हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज मैले एमए एन्थ्रोपोलोजीको फर्स्ट सेमेस्टर अन्तर्गत पढ्नुपर्ने कोड 562 को युनिट सेकेन्डमा रहेको Max Weber and Emile Durkheim overview of their influences शीर्षक अन्तर्गतको Marx on the history of his opinion सम्बन्धी सामग्री थेसिस अन फायरबाक लिएर आएकी छु। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ र अब ढिला नगरी म भिडियोतर्फ लाग्दैछु। कार्ल मार्क्स 1818 देखि 1883। उनको पुरा नाम कार्ल हेनरिच मार्क्स हो। उनी जर्मन दर्शनशास्त्री, अर्थशास्त्री र राजनैतिक विचारक थिए जो कम्युनिजम एन्ड सोसियलिजमका लागि परिचित छन्। उनी आधुनिक इतिहासका एक महत्त्वपूर्ण व्यक्तित्व मानिन्छन्। उनका विचारहरूले राजनीति र अर्थशास्त्रमा गहिरो प्रभाव पारेको छ। सन् 1818मा जर्मनीमा जन्मिएका कार्ल मार्क्सले बर्लिन युनिभर्सिटीमा कानुन र दर्शनशास्त्र विषय पढेका थिए। उनी राजनीति र सामाजिक मुद्दा अर्थात् सामाजिक सोसियल इस्युजमा रुचि राख्थे। यसका साथै उनले कोलिनमा रेडिकल न्युजपेपरका लागि पत्रकारिता समेत गरे। उनले 1840को मध्यतिर साम्यवाद र समाजवादको सिद्धान्तहरूको विकास गरे। उनी पुँजीवादलाई श्रमिकको शोषण गर्ने र आर्थिक असमानता सिर्जना गर्ने अन्यायपूर्ण प्रणाली हो भन्ने विश्वास गर्थे। उनी पुँजीवाद धनी र गरिब बीचको खाडल हो र यो झन्झन गहिरो हुँदै गएको छ र यसलाई भर्नुपर्छ वा हटाउनुपर्छ भन्थे। उनका अनुसार निष्पक्ष र समान समाज निर्माणको एउटै उपाय भनेको पुँजीवादको अन्त्य गरी उत्पादनका साधनहरूमाथि जनताको स्वामित्व र नियन्त्रणमा रहेको समाजवादी व्यवस्थाको स्थापना गर्नु हो। उनी मजदुरले असाध्यै धेरै श्रम गरेर अत्यन्त निम्न ज्याला पाइरहेका छन्, तसर्थ जब उनीहरूले पाइरहेका निम्न ज्यालाभन्दा धेरै ज्याला दिइन्छ तब मात्र उनीहरूको पनि सामाजिक र आर्थिक स्थिति सुध्रन्छ भन्ने मान्यता राख्थे। उनले जर्मन फिलोसोफर लुडविग फ्योरबाक 1804 देखि 1817 माथि सन् 1845मा थेसिस लेखेका थिए, जो सन् 1888मा फ्रेडरिक एङ्गल्सद्वारा प्रकाशित गरिएको थियो। आफ्नो समयका सबै भौतिकवादीहरूमध्ये लोकप्रिय फायरबाकले आफ्नो पुस्तक the essence of क्रिस्चियनिटीमा नास्तिकता र मानवशास्त्रीय भौतिकवादको वकालत गरेका छन्। यसका साथै उनका धेरै दार्शनिक लेखहरूले धर्मको आलोचनात्मक विश्लेषण गरेका छन्। उनको त्यो किताब पढेपछि मार्क्सले त्यसको आलोचना गर्दै उनीमाथि रिसर्च गरेर प्रसिद्ध कृति थेसिस अन फ्योरबाक लेखे। उनको त्यो थेसिसमा 11वटा बुँदाहरू रहेका छन्। उनको यो थेसिसले फायरबाकको दर्शनको आलोचनात्मक विश्लेषण प्रदान गर्दछ र मार्क्सको हिस्टोरिकल मेटेरियलिजम थ्योरीको आधारशिला खडा गर्दछ। छोटा र संक्षिप्त भनाइहरू एफोरिजम्स को यो सङ्ग्रहले मार्क्सको दर्शनप्रतिको बुझाइ विकसित हुँदै गएको कुरालाई प्रतिबिम्बित गर्दछ। उनका पछिल्ला कार्यहरू विशेष गरी जर्मन आइडियोलोजी र क्यापिटललाई मार्ग प्रदर्शन गरेको छ। आफ्नो यो थेसिसमा मार्क्सले आदर्शवादी दर्शनको आलोचना गरेका छन्। फायरबाक समाजका सम्पूर्ण ऐतिहासिक चरण धर्मबाट नै बनेर तयार भएको मान्थे। उनी मानव समाजलाई निश्चित रूपले एउटा धर्मको जरुरत त छ, तर त्यो धर्मको आचार संहिता यस्तो हुनुपर्छ जसले मानिसलाई प्रेम, मित्रता र नैतिकताको शिक्षा दियोस् ताकि मानव समाज शान्त र सुखी रहोस् भन्थे। उनले आफ्नो धर्मको बारेमा लेखिरहँदा समाजमा रहेको मालिक र मजदुर वर्गबीचको ठोस सत्यतालाई व्यवस्था गरेका छन्। उनको धर्मअनुसार त मालिक र मजदुर पनि आपसी प्रेम तथा मित्रतामा रहनु पर्थ्यो, तर वास्तविकतामा समाजमा यस्तो हुँदैन। मालिकले कहिल्यै मजदुरलाई प्रेम गर्न सक्दैन, तसर्थ ऊ मजदुरलाई उचित ज्याला दिँदैन। फायरबाकले प्रकृतिलाई बुझ्नका लागि भौतिकवादी दृष्टिकोण राख्नुपर्ने सल्लाह दिएका थिए, तर मानव समाज र उसको इतिहासलाई बुझ्नका लागि भौतिकवादी दृष्टिकोण राख्नमा उनी असफल भए। मार्क्सका अनुसार फायरबाकको आइडियल फिलोसफी मानव अस्तित्वलाई आकार दिने व्यवहारिक र भौतिक अस्तित्वलाई सम्बोधन गर्न असफल भएको छ। सुरुमा हिगलको अनुयायी रहेका फायरबाकले पछि गएर हिगलको परमात्मा सम्बन्धी अवधारणा तथा चेतनालाई प्राइमेरी र प्रकृतिलाई सेकेन्डरी मान्ने अवधारणाको आलोचना गर्दै the essence of Christianity 1841 नामक किताब लेखे। एङ्गेल्सका अनुसार यो किताबले जर्मनीमा भौतिकवादलाई पुनर्जीवित गरेको थियो। युवा हेगेलियन आन्दोलनका प्रख्यात दार्शनिक फायरबाकले मानव जातिले आफ्नै अलग गुणहरूको अनुमानको रूपमा देवता र धर्महरूको सृष्टि गर्दछ, भौतिक संसार मात्र वास्तविकता हो, धार्मिक र दार्शनिक प्रणाली मानव कल्पनाका उपज हुन् भनेका छन्। तर मार्क्सले मानव चेतनाको विकासमा योगदान दिने सामाजिक, आर्थिक र ऐतिहासिक कारक तत्त्वहरूलाई फायरबाकको आइडियल फिलोसफीले व्यवस्था गरेकाले उनको विश्लेषण कमजोर छ भनी आलोचना गरेका छन्। मार्क्सको 11वटा बुँदाहरूमा लेखिएको यस थेसिसमा दार्शनिकहरू परम्परागत रूपमा संसारको व्याख्या गर्नमा केन्द्रित छन्, जबकि वास्तविक चुनौती संसारलाई परिवर्तन गर्नु हो भन्ने कुरामा केन्द्रित छ। उनी इमोर्टालिटी कन्टेम्प्लेसन अर्थात् अमूर्त चिन्तनलाई होइन, ठोस सामाजिक यथार्थलाई जोड दिन्छन्। उनका अनुसार फिलोसफीलाई सोसियल प्र्याक्टिससँग जोड्न नसक्नु फायरबाकको कमजोरी हो। उनी मानिसहरू संसारको निष्क्रिय पर्यवेक्षक अर्थात् पेसिभ अब्जर्भर मात्र नभएर आफ्नो परिवेशलाई आकार दिने र रूपान्तरण गर्ने सक्रिय सहभागीहरू हुन् भन्दै मानव अस्तित्वको व्यवहारिक पक्षमा जोड दिन नसक्नु फायरबाकको कमजोरी हो भनी उनको आलोचना गर्छन्। साथै इतिहास र समाजको भौतिक पक्षलाई बुझ्न आह्वान गर्दछन्। मार्क्सको फायरबाकमाथिको यस थेसिस लेखाइले उनको बौद्धिक विकासमा महत्त्वपूर्ण मोड लियो। यसले उनको ध्यान अमूर्त दर्शन इमोर्टालिटी फिलोसफीबाट राजनीति, अर्थशास्त्र र वर्ग सङ्घर्षको विश्लेषणमा केन्द्रित गर्न प्रेरित गर्यो। उनको यस थेसिसले उनका पछिल्ला कार्यहरूको पूर्व सङ्केत गर्दछ, जहाँ उनले भौतिक अवस्थाहरू विशेष गरी उत्पादनको सम्बन्ध रिलेसन्स अफ प्रडक्सन र सामाजिक वर्ग बीचको सङ्घर्ष नै ऐतिहासिक विकासका चालक शक्तिहरू हुन् भन्ने विचार प्रकट गरेका छन्। समग्रमा मार्क्सको थेसिस अन फायरबाकले आदर्शवादी दर्शनको आलोचना गर्दछ र ऐतिहासिक भौतिकवादको उनको क्रान्तिकारी सिद्धान्तको लागि आधार तयार गर्दछ। साथै व्यवहारिक कार्यको महत्त्व बुझ्न र भौतिकवादी दृष्टिकोणबाट समाजलाई बुझ्नुपर्ने आवश्यकतामाथि जोड दिन्छ। साम्यवादको स्थापनाद्वारा संसारलाई रूपान्तरण गर्ने उनको अन्तिम लक्ष्य रहेको छ। हवस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को भिडियोमा भेट हुने नै छ। आजको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला, केही सल्लाह र सुझाव भए कमेन्ट गरिदिनु होला, अरूको लागि पनि उपयोगी हुन्छ जस्तो लाग्यो भने सेयर गरिदिनु होला र अरू नयाँ भिडियोहरू हेर्न र नयाँ भिडियो राखेको जानकारी पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनु होला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।